नमस्कार, म मिलन शर्मा तराई। लमजुङ बी कन्सर्नको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म एकजना किसानको सफलताको कथा लिएर तपाईहरू माझ आएको छु। लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 5 गहते गाउँका मीनबहादुरको कथा आज म पस्कँदैछु। हजुर, मीन बहादुर गुरूङ लमजुङको मात्र नभई नेपालकै एकजना सफल माैरी पालक किसान हुनुहुन्छ। लमजुङको गहतेमा रहेको उहाँको सुजिता माैरी पालन उद्योग अनि घार उद्योग दुवै उहाँले सञ्चालन गर्नुभएको छ। एउटा घारबाट सुरु भएको उहाँको माैरी पालनको व्यवसाय अहिले फस्टाएर विस्तार हुँदै अहिले उहाँसँग 500 भन्दा बढी मौरीका घार छन्। उहाँले माैरी पालन सँगसँगै घार बनाउने व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। उहाँले बनाएका मौरीका घार लमजुङ बाहेक गण्डकी प्रदेशका विभिन्न जिल्ला चितवनमा समेत पुग्ने गरेका छन्। लमजुङको मात्र नभएर नेपालकै नमुना किसानको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँको माैरी पालन उद्योगबाट उत्पादन भएको मह लमजुङ मात्र होइन, नेपाल मात्र होइन, विदेशमा समेत निर्यात हुन्छ। उहाँले जापान लगायतका देशहरूमा आफ्नो उत्पादन मह पठाउनुहुन्छ। माैरी पालन व्यवसाय गरेर मनज्ञ आम्दानी गर्न सफल उनै मीन बहादुर गुरूङको कथा आजको भिडियोमा। टाढाबाट हेर्दा देखिने सेता के चिज होला भनेर जो कोहीले पनि आश्चर्य मान्न सक्छ, तर नजिकै गएर हेर्दा यहाँ पाखोभरि नै मौरीका घारहरू रहेका छन्। एउटा सिँगै पाखोभरि नै गरेर मौरीका घार लस्करै देख्दा जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। मीन बहादुर गुरूङले 2063-64बाट माैरी पालन व्यवसाय सुरु गर्नुभएको हो। सुरुमा एउटा घारबाट सुरु भएको उहाँको व्यवसाय अहिले विस्तार भएर निकै ठुलो भएको छ। मीन बहादुर गुरूङ सुरुमा सिकर्मीको काम गर्नुहुन्थ्यो। गाउँमै हाते आरोले चिरेर मौरीका घारहरू बनाउनुहुन्थ्यो। यसै क्रममा उहाँले माैरी पाल्न थाल्नुभयो।
माैरी पालन चाहिँ लगभग 63-64बाट सुरु गरेको। तर घार मैले बनाउन सुरु गरेको चाहिँ पहिला मेसिन भनौँ लाइन थिएन, हातियारले चिरेर बनाएको चाहिँ 2061 सालबाट घार उत्पादन भनौँ घार बनाउन सुरु गरेँ। अहिलेको हालमा चाहिँ लगभग त्यहाँबाट 63-64बाट मौरीको व्यवसाय तरिकाले गर्न लागेको चाहिँ लगभग त्यही 17-18 वर्ष हुन लाग्यो।
अहिले उहाँ आफ्नो मौरी खर्कमा रहेका 500 भन्दा बढी घारबाट वार्षिक रूपमा 12 क्विन्टलभन्दा बढी मह उत्पादन गर्नुहुन्छ। त्यस्तै वार्षिक रूपमा उहाँको माैरी घार उद्योगबाट 8,000देखि 11,000सम्म मौरीका घारहरू निर्माण हुन्छन्। ती मौरीका गोला छुट्याएर उहाँले वार्षिक 1,000 भन्दा बढी माैरीगाेला पनि बिक्री गर्नुहुन्छ।
मेरो मौरी खर्कमा चाहिँ सेराना जातको मौरी चाहिँ 525देखि माथि नै छ मौरी चाहिँ, डुँडे घार, मुडे घार, माटे घार, न्युटन ए न्युटन बीको घारमा चाहिँ लगभग वार्षिक महको उत्पादन चाहिँ यो वर्ष चाहिँ अलिकति घट्यो, तर सरदरको हिसाबले गर्दाखेरि त्यही 1200 किलो जति मह उत्पादन गर्छु। खाली घार चाहिँ वर्षमा त्यही 8,500देखि माथि 11,000सम्म खाली घार उत्पादन गर्छु र बेचबिखन पनि भनौँ न, अब त्यो मौरीको कार्यक्रममा त्यो वितरण गरिरहेको छु 8,500देखि 11,000सम्म। अनि माैरीगाेला चाहिँ तपाईँको मेरै फर्मबाट चाहिँ लगभग 1300 पोहोर उत्पादन भएको थियो। माैरीगाेला विभाजन गरेर 1300 गोला, अनि साथीभाइको गरेर पोहोर चाहिँ 1600 गोला बेचेको मैले। मेरो आफ्नो फर्मबाट चाहिँ 1300 गोला र 500 गोला चाहिँ साथीभाइको गरेर 1600 गोला बेचेँ मैले मौरी चाहिँ।
माैरीगाेला, मौरीका घारसहित मौरी पालनसँग सम्बन्धित अन्य उपकरणहरू पनि मीनबहादुरले बिक्री गर्नुहुन्छ। उहाँको घरमा एउटा पसल नै सञ्चालन भएको छ। मौरीका विभिन्न सामग्रीहरू उहाँको घरमा बिक्रीका लागि राखिएका छन्। माैरीगाेला, मौरीका घार, मह अनि माैरीपालन सम्बन्धी अन्य उपकरणहरू बिक्री गरेर गत वर्ष 4 करोड 76 लाखको व्यापार गर्नुभएको थियो। सबै खर्च कटाएर उहाँले 27 लाख रुपियाँ खुद आम्दानी गर्न सफल भएको गर्वका साथ बताउनुभयो।
मौरीलाई राख्ने स्ट्यान्ड अनि आधार जग्गा हामी यहीँ आफै उत्पादन गर्छौँ। अरू उपकरण सामग्री गरेर लगभग यो गएको सालमा चाहिँ 4 करोड 76 लाखको कारोबार भएको थियो। अनि सबै गरेर है, सबै मौरी जन्ने सामग्री, मौरी, मह, सबै उपकरण सामग्री र 4 करोड 76 लाख। मेरो सामान जाने भनेको चाहिँ धेरै धेरै संस्थामा अनि थोरैमा व्यक्तिले त्यति कारोबार गर्थ्यो। त्यो कारोबारमा चाहिँ लगभग मेरो सबै 24जना स्टाफलाई तलब दिने र सबै खर्च कटाएर यो गएको सालमा चाहिँ लगभग कति 27 लाख बसेको थियो पैसा चाहिँ, 27 लाख बसेको थियो।
त्यो भनेको खुद आम्दानी त्यति भयो।
खुद आम्दानी मैले खाएर अब यति गोला भएपछि त्यति आम्दानी त हुनै पर्यो होइन।
कुनै दिन पैसा कमाउने आशामा मीन बहादुर विदेश पनि पुग्नुभयो। विदेशमा त जानुभयो, तर भने जति पारिश्रमिक नपाएपछि उहाँ बरु नेपालमा गएर केही गर्छु भनेर फर्कनु भएको रहेछ। विदेशबाट नेपाल फर्केपछि उहाँलाई विदेश जान मन लागेन। उहाँले यहीँ नेपालमै आफ्नै गाउँघरमै बसेर मनज्ञ आम्दानी गर्न सफल हुनुभयो। अहिले उहाँ व्यावसायिक हिसाबले निकै अगाडि बढिसक्नु भएको छ। आफ्नो माैरीपालन उद्योग अनि घार उद्योगमा उहाँले 24 जनालाई रोजगारी नै दिनुभएको छ। नेपालमा माैरीपालन व्यवसाय फस्टाउँदछ। तराईमा मेलिफेरा जातका मौरी पालिन्छ। पहाडमा भने एपिस सेरेना भन्ने जातको मौरी पाल्ने गरिन्छ। मीनबहादुरको मौरी फारममा पनि सबै सेरेना जातका मौरीहरू छन्। यो सेरेना जातका मौरीको मह बजारमा असाध्यै राम्रो माग रहेछ। नेपालमा मात्र होइन, विदेशमा पनि उहाँको महको माग हुने गर्दो रहेछ। यस वर्ष पनि उहाँले 300 केजी अर्थात् 3 क्विन्टल महको अफर आएको हामीलाई बताउनुभयो।
अब यस्तो हो, अब हामीले सकिन्छ भने महको उत्पादन विदेशै राम्रो, सुपर मह कक्षाकै महहरू एकदम सिल गरेको एकदम पाकेको मह खोज्छ। त्यो हामीले मौरीको मह झिक्दाखेरि छाउरो कक्षाको चलाउँदै नचलाउनु, मह कक्षाको माथिको मात्रै सिल गरेपछि काट्ने बानी बसालौँ। तर महको बजार यस्तो, हाम्रो सेराना जातको मौरीको मह चाहिँ तपाईँको नेपालमै पुर्याउन एकदमै धौधौ छ, तर विदेशको त सपनै देखेको छैन। तर मैले पोहोर चाहिँ जापान चाहिँ 400 किलो चाहिँ मह चाहिँ पठाएको, तर एकदमै पाकेको थियो। अहिले पनि एकदमै बढी माग छ महको चाहिँ, एकदमै सिल गरेको एकदम पाकेको मह हुनुपर्छ। महको लागि चाहिँ, बजारको लागि चाहिँ हामीले कुनै समस्या छैन महको लागि चाहिँ।
मूल्य कस्तो पाइँदो रहेछ विदेशमा? नेपालको बजार र विदेशको बजारमा महको मूल्यको चाहिँ फरक चाहिँ के कस्तो पाउनुभयो?
अब यस्तो हो, महको बजार अब नेपालको हिसाब गऱ्यो भने तपाईँको हामीले यहाँबाट होलसेल पठाउने भनेको 1000 रुपियाँ किलो, तर हामी अलिकति यसमा चाहिँ अलिकति चित्त बुझ्दो चाहिँ छैन, तर बिचौलियाहरूले मह लिएर जान्छ। उनीहरूले अब हाम्रो नेपालमा पनि 1500 रुपियाँ किलो मह बेचेर बस्छ, तर हामीले पाउने भनेको 1000 हो। तर मैले विदेश पठाउँदाखेरि चाहिँ हामीले नेट पैसा नेपाली पैसा चाहिँ 1500 रुपियाँ किलोको दरले हामीले बेचेको म चाहिँ मेरै घरमा आएर उहाँले आफै आएर लिएर गएको म चाहिँ। तर म बेच्न पाएँ भने चाहिँ विदेशै एकदमै राम्रो छ, पैसा पनि 1500 रुपियाँ किलो छ होइन, कहाँको अब 100 किलो बेच्ने बित्तिकै 50,000 फरक पर्छ। तर विदेशै राम्रो, तर म चाहिँ एकदम पाकेको हुनुपर्छ। पाकेको मलाई विदेशीले एकदमै मान्यता दिन्छ। हामीले चाहिँ के गर्नु, सिलै नगर्ने, म नपाक्दै हामीले एकदमै हतार, हामी किसान चाहिँ के छ भने अलिकति 50 किलो म झर्छ कि भने त्यो हतारमा म झार्छ हामीले, तर त्यस्तो नपाक्ने ममा चाहिँ बल नगर्नु, तर पाकेकै गर्नु। पाकेकै गऱ्यो म भने तपाईँको अमेरिका भयो, जापान भयो होइन, हाम्रो यो जर्मन भयो, यो हाम्रो नेपाली महको सेराना जातको मौरीको मह चाहिँ विदेशीले चाहिँ एकदमै मन पराउने। योपालि पनि डिमान्ड छ, योपालि पनि मैले पठाउनेवाला छ, 300 किलो छ योपालि चाहिँ मैले पठाउनु पर्ने।
मीनबहादुरको माैरीपालन फारम मात्र होइन, एउटा पाठशाला बनेको छ। टाढा टाढाबाट मौरी सम्बन्धी जानकारी लिन यहाँ धेरै मान्छेहरू पुग्ने गर्छन्। उहाँको माैरीपालन व्यवसाय स्रोत केन्द्रमा परिणत भएको पनि धेरै वर्ष भइसक्यो। लमजुङ जिल्ला बाहेक गण्डकी प्रदेशका धेरै जिल्लाबाट प्रशिक्षार्थीहरू उहाँको माैरी फारम अवलोकनका लागि पुग्ने गर्छन्। विभिन्न सरकारी निकायहरूले आयोजना गरेका तालिमहरूमा उहाँको माैरीपालन फारम अवलोकनको गन्तव्य बन्दै गएको छ। त्यहाँ पुग्ने अवलोकनकर्ताहरूलाई अर्थात् प्रशिक्षार्थीहरूलाई कति पनि झर्को नमानी मीनबहादुर माैरी पालनका विषयमा प्रशिक्षण दिने गर्नुहुन्छ।
आफूले अनुभव भयो नि त।
हो
हेर्नुहोस् है, यो अनुभव एकदम यो किताब पढेर पाइँदैन यो अनुभव, होइन?
ल, मसँग चाहिँ 8 फ्रेमको घारमा सबै फुल फुल छ, मौरी 4-4 फ्रेम चाहिँ निकालेर लानु भने हामीले घार लिएर आउँछु। फ्रेम मात्रै बेचिने भन्दा तपाईँले होइन, त्यसरी नै गर्न सकिन्छ कि हामीले मौरी चाहिँ
यसमा चाहिँ छिटो कहाँ छुट्यो अरे?
घार बाँध्नलाई।
रानी चाहिँ ग्राफ्टिङ नै हुने हो।
यो चाहिँ ग्राफ्टिङ नै अस्ति हामीले कार्तिकमा फारेको मौरी के
ए।
बच्चाहरू यी सबै राम्रै छ कि अस्ति कार्तिकमा फारेको, यो चाहिँ सबै नयाँ रानी हो। चाहिँ रानी त हेर्नुभयो नि तपाईँले होइन, कार्तिकमा फारेको मौरी यो चाहिँ
रानो त्यहीँ छ र?
रानी त घारमै छ नि, रानी अलि देखिए होइन।
होइन, देखिए होइन अहिले।
अब फेरि हामीले लब लब ग्राफ्टिङ गरिसकेको रानी निस्कियो कि निस्किएन भने हामीले रानी हेर्नलाई रानीको पछि लाग्ने हेर्ने कि कोषमा छ अन्डा छ कि छैन, लार्भा छ कि छैन त्यो हेर्ने, किनभने कुनै बेला नयाँ रानी चाहिँ फुत्तै फुत्किन सक्छ कि, त्यही भएर हामीले रानीको पछि चाहिँ लाग्ने होइन।
हो, एक दिन आउँदा है।
अन्डा ठिक छ हजुर। अब यो कोषमा हामीले रानी छ कि छैन, के अरे लार्भा छ कि छैन, अन्डा छ कि छैन भने हेर्ने मात्रै हो। अन्डा हेर्ने रानीको पछाडि हेर्ने हिँड्ने होइन क्या हामी चाहिँ।
माैरीपालन व्यवसायमा सफलता मात्र छैन, चुनौतीहरू पनि धेरै नै छन्। शत्रुजीवको आक्रमणबाट मौरीलाई जोगाउन सकियो भने माैरी पालक किसान सफल बन्न सक्छन्। माैरी गोलामा रोग किराको आक्रमण कस्तो छ त्यो बेला बेलामा परीक्षण गरि नै रहनुपर्छ। अझ माैरी गोलामा मैन पुतलीको आक्रमण भयो भने गोला नै सखाप बनाउँदो रहेछ।
यो जति पनि हाम्रो मौरी बारीमा मौरी चेक गर्दै जाँदाखेरि कुनै मौरीले कुनै घारमा मह झिकिसकेपछि अब यो जाडो महिनाको कुरा हो कि, जाडो महिनामा चाहिँ अब यो पुस र माघ चाहिँ पुसको महिनाभरि तपाईँले के गरेर यो चाको मौरीले कभर गरे छैन भने यही हो सिस्टम, यही सिस्टम यही।
यही भन्नु
मैले हेर्न सकिनँ, मैले अलिक ढिलै झिकेँ, तर मौरी बच्न पाएँ है, मौरी बच्न पाएँ कि यो चाहिँ, किनभने मैले यो झिकेको थिएन भने मौरी गृहत्याग हुन्थ्यो। यो एकदमै ध्यान दिनुपर्ने कुरा हाम्रो, किन अब यो पुस महिनामा तपाईँले हाम्रो घार गोला निरीक्षण गर्दाखेरि चाका कभर गरेको भेटेन भने चाका चाहिँ झिकेर फालिदिने।
मौरी त पाल्ने तर त ठाउँ पनि चयन गर्नुपर्ने होला होइन? कस्तो ठाउँमा उपयुक्त हुन्छ मौरी पाल्नको लागि?
अब हाम्रो सेराना जातको मौरी चाहिँ अब सकेसम्म पहाडी क्षेत्र नै भन्छ होइन, के अरे पहाडी क्षेत्रमा पनि अब पहाड क्षेत्र मात्रै भएर भने अलिकति चरण स्रोत पनि चरण पनि हुनु पर्यो। थोरैमा पनि मौरीले अब यो फागुन चैतमा हिउँदमा तपाईँको यो अलिकति पानीको समस्या हुन्छ, पानीको स्रोत पनि चाहियो। यदि पानीको स्रोत छैन भने कुनै जुटको बोरा झुन्ड्याएर माथिबाट एउटा जम्बो बोतलबाट हामीले बोरा भिज्ने गरेर तप तप चुहाएर पनि मौरीले पानीको स्रोत त्यसरी पनि गर्न सकिन्छ हामीले। तर मौरी पाल्छु भनेर मात्रै हुन्न, मौरी पालिसकेपछि मौरीले प्रशस्त मात्रामा पाइने फुलको रस हुने कुनै बिरुवा रोप्नु पनि हो। वनमा पाउने कडुसो र चिलाउने लालीगुराँसको भरमा, रुदिलको भरमा मात्रै हामीले त्यसमा मात्रै भर पर्नुहुन्न। आफूले पनि मौरी पालिसकेपछि लगभग लगभग 100 गोला मौरी पाले, 100 गोला मौरीको लक्ष्य लिएछ भने तपाईँले 100 गोला मौरी पाल्नुभन्दा पहिला 20वटा जति चिडीको रुख पनि हुर्काइदियो भने एकदमै राम्रो हुन्छ।
अब यो हावापानीको हिसाबले कस्तो चाहिँ हावापानीमा हुन्छ यो सेराना जातको माैरी?
सेराना जातको मौरी हाम्रो यो पहिलाकै रैथाने जातको मौरी हो। तपाईँको यो मध्य पहाड भनौँ, हाम्रो यो मध्य पहाडी क्षेत्रमा चाहिँ लगभग लगभग मैले भेटेकोसम्म चाहिँ 2000 मिटर समुद्री सतहबाट 2000 मिटरसम्म पनि अब यो हाम्रो लोकल मौरी भेटिन्छ। यो मौरीले चाहिँ हामीले यही ठाउँमा हुन्छ भने चाहिँ हुन्न, तर तल बेलमा चाहिँ अलिकति चर्नुको अभावले गर्दाखेरि यो धुलो धुवाले असर गर्छ भनेर तल बेलमा चाहिँ लगभग लगभग मलाई 500 मिटरदेखि तल चाहिँ मलाई अलिकति अनुभव बुटाउन सकेको छैन यसमा। लगभग लगभग 500देखि माथि 2000सम्मको अनुभवमा चाहिँ हामीले सेराना जातको मौरी चाहिँ एकदमै राम्रोसँग पाल्न सकिन्छ यसको लागि चाहिँ।
अब यो चुनौतीहरू पनि त्यतिकै होलान् होइन? अब यति धेरै तपाईँको त कसैले त एक दुई घार पनि सम्हाल्न नसकेको माैरी भागेर गयो भन्ने गुनासो सुनिन्छ। तपाईँले यो 500 भन्दा बढी घार कसरी सम्हाल्नु भएको छ, कसरी हेर्नु भएको छ होइन? यो के छ, यो अलिकति धेरै माैरी पाल्नको लागि के के कुरामा ध्यान दिने होइन? आहार व्यवस्थापनदेखि लिएर मौरीको यो हुल छुट्ने होइन, यस्तो धेरै कुराहरू छ नि त, यसलाई कसरी व्यवस्थापन गर्ने?
अब यस्तो मौरी पाल्छु भनेर त हामीले एकदमै तयारी सबै केही नहेरिकन मेरो भविष्य के छ भनेर हामीले मौरी पाल्न चाहिँ हुँदैन। मैले जानेको कुरामा चाहिँ साथीभाइसँग अलिकति जान्ने साथीभाइसँग बसेर मैले मौरी पाल्दाखेरि कस्तो हुन्छ, के हुन्छ, यसको हुल निर्यास कुन सिजनमा हुन्छ, कुन कुन जात, कुन कुन यो सेराना जातको मौरीमा चाहिँ हामीले टाइम दिन सकिने, कुन कुन रोग लाग्छ, त्यो एकदमै जान्ने बुझ्ने साथीहरूसँग सरसल्लाह गरेर मौरी पाल्यो भने एकदमै राम्रो हुन्छ। तर हामीले कस्तो भने सल्लाह नगरिकन फलानाले यस्तो गर्यो, ढिस्कानले यस्तो गर्यो, म पनि यही गर्छु भने त्यो लैलैमा लाएर चाहिँ नगर्नु होला। किनभने हामीले जुनै पनि काम गर्दाखेरि चाहिँ अलिकति रिस्क लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईँ कुनै काम गर्दाखेरि तपाईँ अलिकति भनौँ न अलिकति आरामदायक, अलिकति कम्फर्ट तरिकाले काम गर्ने तपाईँको जुनै पनि काम गर्दाखेरि तपाईँ सफलता हुन सक्दैन। तर अलिकति रिस्क लिएर होइन, मेरो भविष्य यसमा छ भनेर जानुपर्ने, सबैसँग सरसल्लाह लिएर काम गर्न पायो भने तपाईँ एकदम तपाईँको भविष्य पनि छ, तपाईँको सफलता पनि त्यसमा हुन्छ तपाईँ। तर यो मानेमा कि कस्तो भने हामीले मौरी चाहिँ कुनै साथीभाइसँग अलिक जान्ने मौरी विज्ञहरूसँग सरसल्लाह नगरिकन मौरी चाहिँ नपाल्नु। मौरी पाल्दै हुनुहुन्छ भने चाहिँ सरसल्लाह गरेर गर्नु होला। यसमा चाहिँ हामीले गोला निरीक्षण गर्ने समय हामीले घार गोला विभाजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के अरे सधैँभरि 2-3 वर्षैसम्म हामीले छाउरा कक्षाको चाकाहरू निरीक्षणै पोलाहरू निरीक्षणै नगरिकन हामीले राख्यो भने मैनपुतलीले अट्याक गर्छ। त्यसमा मैनपुतलीले अट्याक गर्यो भने गृह त्याग हुन्छ होइन। तपाईँको घारको पनि अलिकति मापदण्ड चाहिन्छ। अहिले अब भनौँ न, अब कुनै साथीभाइले मापदण्डको कुनै ट्रेनिङै बेसिक ट्रेनिङ नलिकन घार उत्पादन गरिरहेको हुन्छ, त्यो घार लिनलाई चाहिँ अलिकति सोचेर मात्रै लिनु होला। तर अलिकति मापदण्डको घार लिनलाई चाहिँ त्यो मान्छेको चाहिँ घार उत्पादन चाहिँ भएछ, त्यसको कुन ठाउँमा ट्रेनिङ लिएर, कुन ठाउँमा सर्टिफिकेट लिएर, कुन ठाउँबाट सर्टिफिकेट लिएर काम गरे हुन्छ, त्यो पनि हेरेर हामीले मौरी व्यवसाय गर्नको लागि चाहिँ एकदमै सजिलो छ। तपाईँको मापदण्ड नहेरिकन मौरी हचोको भरमा पाल्यो भने चाहिँ हामीले यो व्यवसाय नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि सुरुमा तालिमहरू पनि आवश्यक पर्यो।
तालिम एकदम बेसिक तालिम चाहिँ हामीले एकदमै जरुरी छ यसको लागि चाहिँ। मौरीको लागि चाहिँ बेसिक ट्रेनिङ चाहिँ लगभग लगभग 4-5 दिनको लागि चाहिँ हामीले ट्रेनिङ चाहिँ गर्नै पर्ने हुन्छ यसको लागि।
माैरीपालन व्यवसायमा सफल हुनुको पछाडि के राज छ त? मीन बहादुर अहिले लमजुङ जिल्लाको मात्र होइन, गण्डकी प्रदेशको, अझ भनौँ नेपालकै सफल अगुवा किसानको रूपमा चिनिनुहुन्छ। यो व्यवसायमा कसरी सफलता हात लाग्यो त? के छ उहाँको सफलताको राज? हामीले उहाँसँग यस विषयमा पनि सोधेका थियौँ।
अलिकति दुःख छ, अलिकति भिड्नुपर्ने हुन्छ होइन, अलिकति रिस्क लिएर काम गर्नुपर्ने हुन्छ। तर काम चाहिँ जुनै काममा पनि रिस्क लिएर काम गर्नुपर्ने हुन्छ। हुन त आफू सफल हासिल गर्नको लागि चाहिँ के अरे अरू व्यवसायभन्दा चाहिँ मौरी पाल्नलाई चाहिँ एकदमै सुख र थोरै लगानीमा धेरै पैसा आम्दानी हुने चाहिँ माैरी व्यवसाय नै हो जस्तो लाग्छ मलाई। किनभने हामी गाउँठाउँमै बस्ने मान्छेहरू अलिकति दुःख पाउने, अब भनौँ न अब बाउ लाउरे होइन, अब बाउ लाउरे नभएपछि अब छोराहरू पनि लाउरे हुने कुरा भएन। अब बाउले कर्मी काम गर्थ्यो, म पनि त्यही 6 क्लास पढेर कर्मी काममै सुरुवात भयो। म पढाइ छोडेर म कर्मी काममै लागि परेँ बाबासँगै। अनि त्यो पछि लगभग लगभग कति 8-9 वर्ष चाहिँ म पोखरा गएँ। पोखरा गएर यही कर्मी काममै होमिएँ भनौँ न, कर्मी काममै गरेर हिँडेँ। अनि यस्तो हो, मैले मेरो सोच चाहिँ के हो भने अलिकति नपढेको हो भने मैले धेरै धेरै समय चाहिँ मेरो जिन्दगी चाहिँ अर्कोको काममा चाहिँ समय दिनुहुन्न, मैले पनि के गर्नुपर्छ भनेर मैले लगभग लगभग 63 सालमा चाहिँ 3500मा, 63 सालमा 3500मा एउटा गोला मौरीबाट सुरुवात हो। अनि त्यो सुरुवात गर्दाखेरि एउटा गोला माैरी भाग्यो। त्यो माैरी गोला भाग्दाखेरि जानपरले सबै भनौँ अब गाली खाएँ। अब त्यो बेलाको पैसा अलिकति एकदम महत्त्वपूर्ण हुन्थ्यो, अब पैसा त जहिले पनि महत्त्वपूर्ण हुने। त्यो बेलामा 3500 रुपियाँले चाहिँ तपाईँको लगभग लगभग त्यो हिसाबमा सोना मन्सुले भने चामल 750 रुपियाँ बोरा पर्थ्यो, 30 किलो 750 रुपियाँ पर्थ्यो। त्यो बेलामा मैले माैरी किनेको, त्यो बेला 4-5 बोरा माैरी के अरे चामल किनिदिए भए जानपरले 6-7 महिना खान पुग्थ्यो। यस्तो उड्ने चिज नि किन किनेको भनेर म भनौँ त्यस्तो चिजहरू धेरै भोगेर आएँ। भोगेर आइसकेपछि म त्यो माैरी किन उड्यो भन्ने पट्टि लाएँ। म त्यो बेलामा चाहिँ त्यो माैरी किन उडेर गयो भन्ने पट्टि लाएर चाहिँ म यो ठाउँमा आइपुगेको जस्तो लाग्छ। कृषि विकास शाखा हाम्रै सुन्दरबजार नगरपालिका पहिलाको कृषि सेवा केन्द्रबाट चाहिँ युवा लक्षित कार्यक्रममा चाहिँ 40,000 रुपियाँ पैसा पाएको थियो। कोही साथीहरूले के गर्यो त्यो पैसा मलाई थाहा भएन, तर मेरो ग्रुपमा चाहिँ पाउने 8 जनाको ग्रुप थियो। त्यो साथीहरू अब कोही ठाउँमा त आफ्नो आफ्नै ठाउँमा छ, तर मैले चाहिँ त्यो पैसा चाहिँ के भने त्यो पैसा एउटा मिसयुज नगरिकन मैले त्यो 40,000 रुपियाँ पैसाले चाहिँ मैले माैरी नै किनिदिएँ। माैरी किनिदिएकोले गर्दाखेरि अहिले यो ठाउँमा आएको जस्तो लाग्छ, तर एकदमै खुसी लाग्छ।
समयको महत्त्व बुझ्न सके र समयअनुसार चल्न सके सफल भइँदो रहेछ भन्ने उदाहरण भन्नुभएको छ मीन बहादुर गुरूङ। त्यसैले अरूलाई सुझाव सल्लाह दिँदा पनि उहाँ सेकेन्ड सेकेन्डको अनि मिनेट मिनेटको महत्त्व सम्झाउनुहुन्छ। समयलाई व्यवस्थापन गर्न सके सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण उहाँ प्रस्तुत गर्नुहुन्छ।
2075 सालमा तपाईँको राष्ट्रिय स्तरमा प्रथम पुरस्कार पाएँ एपी सेरानाबाट। अनि तपाईँको यही सुन्दरबजार नगरपालिकाबाट उत्कृष्ट पुरस्कार, कृषि ज्ञान केन्द्रबाट उत्कृष्ट पुरस्कार पाउँदाखेरि धेरै अझै पनि यो म भर्खरै सुरुवाती हो जस्तो लाग्छ। अझै पनि अबको आउँदा साल तपाईँहरू आउँदाखेरि यो पाखा होइन अर्को पाखा अर्को खर्को पनि भर्ने मेरो एकदमै लक्ष्य छ। तर मौरीमा चाहिँ के छ कसो छ, जति पनि माैरी व्यवसायमा लागिरहनु भएको साथीहरू छ उहाँहरूलाई थाहा छ, हाम्रो कथा व्यथा उहाँहरूलाई थाहा छ। तर आफू सफल हुनको लागि चाहिँ मिनट र सेकेन्ड पनि प्लस पोइन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो मिनट र सेकेन्डको पनि हामीले हाम्रो अलिकति के छ भने भोलिले बिगार्छ हाम्रो के अरे कुरा चाहिँ, तर भोलि भन्ने कुरा कहिल्यै नगरिकन भोलिको कामलाई आजै गरेर तपाईँ त्यो आफू सफल हुनको लागि चाहिँ सेकेन्ड र मिनट प्लस गर्दै जानु, तपाईँ अवश्य सफल चाहिँ हुन सकिन्छ यसको लागि चाहिँ।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो परिवारमा चाहिँ बाबा आमा अनि दुईवटा छोरा एउटा छोरी, मेरो श्रीमती, हामी पाँचजना। काम गर्ने लागि यो माैरीमा चाहिँ अब मेरो स्टाफ समेत सबै गरेर त हामी 31जना। 31जनामा चाहिँ अब हामी सबै मेरो जान परिवारले पनि यो माैरी क्षेत्रमा चाहिँ एकदमै छोराहरू दुईजना पढिरहेको छ, फुर्सदको टाइममा छोराहरू दुईजना छोरा र एकजना छोरीले नै एकदमै सपोर्ट गर्छ। त्यही कारणले पनि हामी आफ्नो जुन व्यवसाय गर्न खोजेको छ हामीले जान परेर सबै मिल्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने जान परेर मिले पो हाम्रो व्यवसाय सञ्चालनमा राम्रो होइन, राम्रो हुन्छ। तर जान परेर नै राम्रो छैन, कुनै आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो नै तरिकाले गर्न पायो भने चाहिँ हामी सफल चाहिँ हुन सकिन्न। तर जुन व्यवसाय गर्दाखेरि नि जान परेरले चाहिँ आफ्नै जान परेर छोराछोरी आफ्नै श्रीमतीले चाहिँ एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ जुन व्यवसाय गर्दाखेरि। तर मलाई चाहिँ माैरी व्यवसाय गरेको मेरो जान परेरले चाहिँ एकदमै फुल्ली सपोर्ट छ, एकदमै खुसी छु। सबै जान परेर हामी जे गर्नाले अब कहिले पनि झगडा नि हुन्न, किनभने यो पैसाको मामिलामा पैसा जति सबै जान परेर मिलेर हामीले काम गर्न सक्यो र पैसा कमाउन सक्यो भने खुसी हुँदो रहेछ। तर हामीले जुन व्यवसाय गर्दाखेरि घाटा पर्ने अनि जान परेर नमिल्दाखेरि व्यवसाय गऱ्यो भने त्यसमा नि झगडा हुने त्यो चाहिँ हुन्न।
के अरे त्यो चाहिँ हुन्छ मिलेन भने, तर मिलेर जानु परेर सबै मिलेर काम गर्नु पायो भने चाहिँ धेरै होइन थोरै होइन एकदमै खुसी हुन्छ। जानु परेर चाहिँ सबै मिले जुन व्यवसाय गरे पनि माैरी पालन मात्र होइन, जुनै व्यवसाय गर्दाखेरि जानु परेर एकदमै मनपर्ने हिसाबले सपोर्ट हुनु त हुने तरिकाले चाहिँ काम गऱ्यो भने चाहिँ सबै जानु पर्ने सुखी पनि खुसी पनि अनि कमाइ पनि एकदमै राम्रो हुन्छ सबै जानु परेर मिलेर काम गर्नु पायो भने चाहिँ।
हाम्रो यो फार्ममा कहाँ कहाँको मान्छेहरू, किसानहरू आउनुहुन्छ हेर्नको लागि?
हेर्नको लागि सर यस्तो लगभग लगभग गण्डकी प्रदेशभित्रको भनौँ न, अब हाम्रो अस्ति मालेपाटन कृषि अनुसन्धान केन्द्र मालेपाटनबाट नि 34 जनाको ग्रुप तपाईँको गण्डकी प्रदेश नवलपुर हो, नवलपुर अनि हाम्रो यो बागलुङ पर्वत म्याग्दी, लमजुङको त लमजुङ भइहाल्यो, गोर्खा अनि भनौँ न यो गण्डकी प्रदेशभित्र कति जिल्ला पर्छ त्यो चाहिँ मलाई थाहा भएन, तर 34 जना किसानमा चाहिँ त्यसरी आउँछ। हाम्रो यो गोदावरी माैरी किट विकास केन्द्रबाट नै आउनुहुन्छ। तीर्थ सर चाहिँ अब भनौँ उहाँको प्रमुखहरू भोलि नै आउँदै हुनुहुन्छ उहाँहरू होइन। तर मौरीको लागि चाहिँ यो सिजनमा भन्दा फागुन चैतमा चाहिँ यो माैरीगाेला विभाजन गरिदिएर फागुनबाट जेठसम्म चाहिँ तपाईँको हाम्रो यो रामपुर कलेजबाट, लमजुङको कृषि क्याम्पसबाट होइन यसरी आइरहनुहुन्छ उहाँहरू चाहिँ। सेरानाको हकमा चाहिँ सेरानाको लागि सेराना भन्ने माैरी चाहिँ कस्तो हुँदो रहेछ, कोही त्यसले कसैले कोहीले चाहिँ म कसरी सुरुवात गर्ने भन्ने त्यो तरिकाले आउनुहुन्छ। कोही सिक्न आउने मान्छेहरूले मैले सिकाएर पठाएको छु, भिजिट गर्ने अथवा घुम्न आउने मान्छेहरूले चाहिँ उहाँहरूले घुमाइराखेको छु, हेरेर जानु भइरहेको छ। तर लगभग लगभग नेपाल अधिराज्यको भरिको मान्छे चाहिँ रुकुम रोल्पाको मान्छे त आयो भने चाहिँ होइन, तर सबै ठाउँको मान्छे चाहिँ हाम्रो सेराना जातको माैरी चाहिँ हेर्न आइरहेको छ सर यहाँ चाहिँ।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ उहाँहरूबाट?
उहाँहरू त अब यस्तो हो, यो चाहिँ कस्तो छ भने पारीबाट जताबाट हेरिने देखिने ठाउँ जुनैपट्टि पाखाबाट नि हेर्दाखेरि एउटा बाँझोबारीमा लगभग लगभग 18 रोपनीमा चाहिँ माैरी नै माैरी देख्दाखेरि गाउँमा पनि यति धेरै माैरी पालेर यतिजनाले रोजगार दिएर राख्न सक्दो रहेछ भनेर नै उहाँहरू चाहिँ एकदम खुसी भएर गएको हुन्छ। हामी पनि अब गाउँमा गएर हामी पनि मेरै ठाउँमा गएर म पनि यही पेसा गरेर बस्छु भन्ने मान्छे त कति कति सर यसको लागि चाहिँ एकदमै खुसी नि, कति खुसी कति खुसी।
खुसी हुनुहुन्छ? आफ्नो व्यवसायमा मीन बहादुर गुरूङलाई औधी खुसी मिलेको छ। तर मीन बहादुर भन्दा मीन बहादुरकी आमा हाईमाया गुरूङलाई छोराको पौरख देखेर औधी खुसी लागेको रहेछ। अहिले छोराले गरेको यो काम देखेर कस्तो लाग्छ त आमालाई?
छोरालाई गर्ने एकदम राम्रो, एकदमै राम्रो, एकदम मेरो छोरालाई एकदम राम्रो बनाएर धन्यवाद छ मेरो छोरालाई।
खुसी हुनुहुन्छ?
खुसी छ नि बाबु।
अरू अमेरिका बेलायत घुमेर आएछ, तपाईँको छोरा माैरी पाल्ने के खुसी भयो त?
यहीँ मामा गरेको उसले उत्पन्न सबै सबै अमेरिका जान परेन, विदेश जान परेन के बाबु।
विदेशको भन्दा पैसा पनि यतै धेरै कमाइ छ है।
यहीँ यहीँ बा।
दर्शकवृन्द, मीन बहादुर गुरूङको सफलताको कथा आज मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, सेयर गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई माैरी पालन सम्बन्धी केही जिज्ञासा छन् भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा गएर आफ्ना जिज्ञासाहरू लेख्नुहोला, हामी समाधानको प्रयास गर्नेछौँ। हवस् त, आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। बिदा माग्छु। नमस्कार।